ओके, नमस्ते सबैजनालाई। यति बेला म मलेसियाको कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट 1मा छु। तपाईँहरूलाई आज पनि मैले एकदमै इम्पोर्टेन्ट जानकारी इन्फर्मेसन लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर भिडियोलाई लाइक, कमेन्ट अनि मलाई फलो गर्न चाहिँ नछुटाउनु होला। अब स्टार्ट गरौँ। आज म तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन के लिएर आएको छु भन्दा तपाईँहरूलाई थाहै नै छ, मलेसिया सरकारले अवैधानिक बस्दै आउनुभएको हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि घर फिर्ती कार्यक्रम खोलिसकेको छ। यदि तपाईँहरू अवैधानिक रूपमा काम गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई अब घर जाने एउटा अवसर मिलेको छ। यो अवसरमा तपाईँ घर जानुभयो भने तपाईँहरूलाई एकदमै सहज र सरल तरिकाले तपाईँहरू घर पुग्नुहुनेछ। त्यो भएको कारणले तपाईँहरू सबैजना जो पनि घर जाने चाहना हुनु छ, जाने तपाईँको सोच छ भने तपाईँहरू अहिलेको यो अवसरलाई एकदमै भरपुर तरिकाले प्रयोग गरेर घर जान सक्नुहुन्छ। र त्यसको लागि केही समस्या परे हामीलाई सम्झिन सक्नुहुन्छ। तपाईँहरूको हरेक कागजात मिलाउनेदेखि लिएर हरेक तपाईँको छ सिस्टममा तपाईँले फिङ्गरिङ गरेर तपाईँहरूले त्यो जरिमाना तिरेर यहाँको सरकारलाई सबै जरिमानाहरू तिरेर तपाईँहरूलाई घर जाने सबै मिलाउने व्यवस्था हामीबाट पनि हुन्छ। त्यो भएको कारणले तपाईँहरू यदि त्यो खालको आवश्यक छ तपाईँलाई भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई एकदमै फ्लाइट टिकट चाहिएको छ, दशै तिहार मान्न जाँदै हुनुहुन्छ, तपाईँहरूलाई एकदमै up and down flight ticket चाहिएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। र मैले अस्ति भर्खरै पनि तपाईँलाई एमबिसीबाट तपाईँहरूलाई एउटा भिडियो बनाएर राखिदिएको थिएँ। यदि तपाईँहरूको पासपोर्ट रिन्यू गर्नु छ भने पनि हामीलाई सम्झिन सक्नुहुन्छ, तपाईँ आफै पनि भर्न सक्नुहुन्छ अनलाइन फारम। यदि तपाईँहरूलाई भर्न आएन भने हामीलाई पनि भन्न सक्नुहुन्छ र हामी तपाईँहरूलाई अनलाइन फारम पनि भरिदिन सक्छौँ। र घर फिर्ती कार्यक्रममा कुनै पनि त्यस्तो समस्या छ तपाईँहरू आफै गर्न सक्नुहुन्न भने पनि हामीलाई सम्झिनु होला, हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ। र घर फिर्ती कार्यक्रम अब सुरु भइसकेको छ, तपाईँहरूले अपोइन्टमेन्ट लिएर घर फिर्ती कार्यक्रममा समावेश भएर तपाईँ छिटै घर जान सक्नुहुनेछ र सरल तरिकाले र सहज तरिकाले जान सक्नुहुनेछ। त्यसको लागि हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ। र अर्को कुरा, अप एन्ड डाउन टिकटको लागि तपाईँहरूले धेरैले कमेन्ट गर्नुहुन्छ मलाई। यदि तपाईँहरूलाई अप एन्ड डाउन टिकट चाहिन्छ भने सिधै डाइरेक्टै मलाई वाट्सएप गर्न सक्नुहुन्छ। त्यसको लागि हामी पनि तपाईँलाई सहयोग गर्नेछौँ टिकटको लागि। र अन्य यस्तै यस्तै तपाईँहरूलाई आवश्यक पर्ने कुनै पनि सहयोग चाहिन्छ भने सम्पर्क गर्नुहोला। मैले यो भिडियोमा तपाईँहरूलाई मेरो आफ्नो कन्ट्याक्ट नम्बर राखिदिनेछु, मलाई डाइरेक्टै वाट्सएप गर्न सक्नुहुन्छ र मेरो फेसबुक आइडीमा फलो गरेर मसँग फ्रेन्ड भएर डाइरेक्ट मेसेन्जरमा कल गर्न सक्नुहुन्छ, टिकटकमा इनबक्स गर्न सक्नुहुन्छ। तपाईँहरू सबैजनाले के के आवश्यक छ, तपाईँहरूलाई के कस्तो खालको समस्या छ, त्यो समस्या समाधानको लागि हामीले गर्न सक्ने सहयोग हामीबाट हुने काम हामी गर्नेछौँ। र तपाईँहरू सबैजनाले यसै गरी मलाई सम्पर्क गर्नुहोला र मलाई यसै गरी साथ सपोर्ट गर्दै गर्नुहोला। तपाईँहरूलाई आवश्यक पर्ने कुनै पनि जुनसुकै पनि त्यस्तो कुनै पनि समस्या छ भने हामीबाट हुन सक्ने कामहरू हामीले एकदमै तपाईँहरूलाई भरपर्दो तरिकाले गर्नेछौँ र तपाईँहरू सबैजनाले यस्तै गरी साथ सपोर्ट गर्दै गर्नुहोला। र बाँकी कुरा अन्य भिडियोमा म तपाईँहरूलाई भने नै छु र बाँकी कुरा इनबक्स गर्नुहोला, डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ। मेरो फेसबुकको लिङ्क टिकटकको बायोमा छ, त्यहाँबाट मलाई मेसेज गर्न सक्नुहुन्छ। युट्युबलाई पनि एकदमै सब्सक्राइब गरिदिनु होला तपाईँहरू सबैजनाले, यस्तै गरी माया गरिदिनु होला। टिकटकमा जति जोडिनु भएको छ तपाईँहरू साथीभाइहरू, त्यसै गरी फेसबुकमा युट्युबमा पनि जोडिनु होला भन्दै आजको भिडियो तपाईँहरूको लागि एकदमै आवश्यक पर्ने भिडियो छ। मैले कन्ट्याक्ट नम्बर यहाँ राख्ने छु, तपाईँहरू सबैजनाले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। घर फिर्ती कार्यक्रम खुलिसक्यो, दशै तिहार आइसक्यो, नेपाल जाने होइन त, जानु पऱ्यो नि त होइन, कति अर्काको देशमा अवैधानिक रूपमा बस्ने। त्यो भएको कारणले अब घर फिर्ती कार्यक्रमलाई सदुपयोग गर्दै तपाईँहरू यदि कोही पनि अवैधानिक रूपमा बसिरहनु भएको छ भने कृपया यो अवसरलाई नछुटाउनुहोला भन्दै अन्य जानकारीको लागि र अन्य इन्फर्मेसनको लागि मलाई फलो गर्दै गर्नुहोला, मलाई चाहिँ सपोर्ट गर्दै गर्नुहोला।